टसिदेले छ्याजलो कुजो जङ्बो र नमस्कार गर्दै आज म तपाईँहरूलाई एउटा यस्तो सहरमा लिएर आएको छु जो सहरलाई चाहिँ खरसाङ भनेर चिनिन्छ। खरसाङ चाहिँ एक्चुली लेप्चा भाषामा चाहिँ सुनखरी, वाइट सुनखरीलाई भनिन्छ। र म तपाईँहरूको सामुन्ने यो सेतो सुनखरीको सहर खरसाङ आइपुगेको छु। र फिलहाल चाहिँ म अहिले खरसाङ रेलवे स्टेसनको प्राङ्गणमा छु। र यो अगाडिबाट आउने बाटो यो खरसाङको वान वे हो, जसलाई चाहिँ बर्धमान रोड भनिन्छ भने यो सिधा बाटो दार्जिलिङ जान्छ भने यो ओह्रालो बाटो चाहिँ तपाईँको shortcut on the way to Siliguri Pankhabari road. र यो बाटो चाहिँ तपाईँको फ्रम सिलगढीबाट आउने बाटो हो। भन्दै आज चाहिँ तपाईँहरूलाई म खरसाङको एकदमै एउटा famous tourist point Eagle Crack भन्ने जग्गामा लगिरहेको छु। र तपाईँहरू हेर्नुहोस्, यो इगल क्र्याक चाहिँ तपाईँको यो खरसाङ रेलवे स्टेसनको हाइट चाहिँ रहेछ 4864। र यो यहाँ साइडबाट खरसाङको यो रेलवे स्टेसनको साइडबाट जानुपर्दछ। र तपाईँहरूलाई म इगल क्र्याकको एउटा टुरिस्ट पोइन्ट, खरसाङको एकदम फेमस टुरिस्ट पोइन्टको दर्शनमा लगिरहेछु भन्दै यो भिडियोलाई अन्तसम्म हेरिदिने र इगल क्र्याकको मनोरम दृश्यको लुत्फ उठाउनुहोस् भन्दै म तपाईँहरूलाई बाटोमा भेट्ने केही दृश्यहरू, केही घरहरू म देखाउने छु भन्दै म अघि बढिरहेँ। र अन the way नै तपाईँको अलिक अगाडि गएपछि तपाईँको बाटोमा यो चाहिँ खरसाङ टाउन हल जाने बाटो हो। र यहाँनिर तपाईँको यो रामकृष्ण वेदान्त मठको भवन, प्रार्थना भवन देख्नुहुँदैछ। यो रामकृष्ण वेदान्त हो, बहुत पुरानो बिल्डिङ। यो चाहिँ हो रामकृष्ण वेदान्त आश्रम, वेदान्त आश्रमको भवन यो चाहिँ। र यो बाटो चाहिँ ठुलो गाडी हिँड्न सक्दैनन्, मसिनो मारुति र स्कुटर अनि यो इनोभासम्म पनि आउँछन्। र दुईवटा आएपछि यसरी जाम हुन्छ बाटो सानो भएको कारणले है, यस्तो जाम हुन्छ। र म चाहिँ यो बाटो सिधै उकालो लाग्नुपर्ने हुन्छ। र म तपाईँलाई माथि इगल क्र्याकको भ्यू कस्तो हो के हो त्यो बताउने छु। इगल क्र्याक पुग्नु पैदल चाहिँ सायद 10-15 मिनट लाग्छ होला। र यो ओह्रालो बाटो चाहिँ तपाईँको यो खरसाङको टाउन हल पुगिन्छ भनेपछि यो तपाईँले अगाडि देख्नुहुँदैछ यो बनिएको टाउन हल यही हो खरसाङको। यो बाटो चाहिँ तपाईँको बिहान बेलुकी एकदम ट्रेकिङ गर्नेहरू, वाकिङ गर्नेहरूको एकदम भिडभाड हुन्छ भनेपछि यो रोडलाई चाहिँ कप्तान रामसिंह ठकुरी भनेर नयाँ नाम दिएको रहेछ। र यहाँ चाहिँ स्वतन्त्र सेनानी रामसिंह ठकुरीको स्ट्याचु लगाएको रहेछ। जसले चाहिँ भारतको राष्ट्रिय सङ्गीत जनगण मनको धुनमा म्युजिक हाल्नु भएको थियो अरे भनेर भनिन्छ। शेर्पा बस्तीको भ्यू अनि माथि मैले जुम गरेर हेर्दैछु तपाईँको खरसाङ कलेज एन्ड नयाँ प्रेसिडेन्सी कलेजको भवन पनि देख्नुहुँदैछ। र मैले यता जुम गरेर देखाउँदैछु तपाईँलाई यो हनुमानको मूर्ति, हनुमान टक, अहिले नयाँ भ्यू पोइन्ट हो यो, एकदमै खरसाङको नयाँ फेमस जग्गा नै हो भन्नु पर्यो।
यो मुनिको चाहिँ के बस्ती भन्छ भुलेँ मैले। यो पर देख्दै गरेको यो चाहिँ तपाईँको गाउँ हो, यो गौरीशङ्कर टी गार्डन हो यो मुनिको। र यहाँबाट ट्रेकिङ बिहान बेलुका मान्छेहरू धेरै नै मर्निङ वाक र गर्ने गर्छन्। र यो बाटो चाहिँ तपाईँको तल खरसाङ कोर्टमा गएर मिल्दछ भन्दै म अघि बढिरहेछु। र यो खरसाङको एउटा फेमस टिभी टावर पनि देखिरहेछ र यसको बारेमा पनि म ती पुगेर भन्ने छु भन्दै म अब अगाडि इगल क्र्याक भएको जग्गातिर लगिरहेछु। इगल क्र्याक जाने बाटोमा एउटा खरसाङको प्रचलित स्कुल सनसाइन हाई स्कुल पनि यही बाटो नै पर्दछन्। यो सनसाइन हाई स्कुलको प्राङ्गण स्कुल भवन यतापट्टि यो रिलायन्स रेसिडेन्सियल स्कुल पनि रहेछ है। रिलायन्स रेसिडेन्सियल स्कुल अनि यो सनसाइन स्कुल सँगसँगै रहेछ। दुईटा आपसमा यो बिचको बाटोले मात्र छोडिएको छ। दुईटा छेउछेउमा रहेछ स्कुल। र खरसाङमा चाहिँ स्कुल पनि धेरै छन् भन्नु पर्यो। रेसिडेन्सियल स्कुल यो बाटो सिधै जानुपर्दछ म। र यहाँनिर दुईवटा दो बाटो छ भने तपाईँ यता देब्रेतर्फ पनि जानु सक्छ भने दाहिनेतर्फ पनि जानु सक्छ। तर देब्रेतर्फबाट गयो भने तपाईँको यो एनबिएफ को अफिस साथै ट्रेनिङ सेन्टर को भएको जग्गा पाउनुहुन्छ। यो पर देखिरहेछ एनबिएफ ट्रेनिङ सेन्टर। र यो बाटो पनि पुगिन्छ इगल क्र्याक। र यो बाटो चाहिँ सोझा सिधा बाटो छ र यो बाटो चाहिँ तपाईँको इगल क्र्याक पुग्नु सजिलो छ र तपाईँहरूलाई म यही बाटो आउनुहोस् भनी भन्न चाहन्छु। र यो बाटो चाहिँ दुई तिनवटा स्कुलहरू छ, जसमा एउटा स्कुल मैले यहाँ भेटेँ। यो पनि साउथ पोइन्ट स्कुल रहेछ। यो पनि रेसिडेन्सियल स्कुल नै हो है। र साउथ पोइन्ट स्कुलबाट अलिक अगाडि आएपछि फेरि यहाँनिर दुईवटा दो बाटो आइन्छ र दुईवटा दो बाटोमा तपाईँहरू फेरि यो तल्लो बाटो नजानुहोस्, यो बाटो गयो भने पर गाउँ पुगिन्छ। जुन चाहिँ गाउँलाई चाहिँ यो गाउँलाई चाहिँ तपाईँको नयाँ बजार भनिन्छ। यो टोटल गाउँलाई चाहिँ नयाँ बजार भनिन्छ भने म चाहिँ यो उकालो लाग्नु पर्दछ। यो उकालो गएपछि म एक्ज्याक्टली इगल क्र्याकको भएको ठाउँमा पुग्न सकिन्छु। र अब म उकालो फटाफट इगल क्र्याकतर्फ बढिरहेछु। र यो अगाडि टिभी टावर, खरसाङको सान टिभी टावरको टावर देखिनु हुँदैछ भने यो अब देख्दै गरेको एउटा खरसाङको गरिमा बोकेको स्कुल हो भन्न चाहे। यो चाहिँ तपाईँको फरेस्ट अफिस हो, यो खरसाङको रेन्ज अफिस भने यो अगाडि देख्दै गरेको स्कुलको नाम चाहिँ रामकृष्ण गर्ल्स स्कुल हो। बहुत पुरानो स्कुल हो खरसाङको। र यो चाहिँ रामकृष्ण एचएस स्कुल ग्राउन्ड हो। रामकृष्ण स्कुल ग्राउन्ड हो भने रामकृष्ण स्कुल यो पनि हो उहाँको कम्पाउन्ड र यहाँ निस्किँदैछ स्कुलको ड्रेसमा। र यो हो एउटा रामकृष्ण स्कुल, गर्ल्स स्कुल हो। टोटली यो चाहिँ गर्ल्स स्कुल हो, खालि लेडिसले मात्रै पढ्नु पाउँछ भने। यो अगाडि देख्दै गरेको चाहिँ एफएम ट्रान्समिटर सेन्टर, जुन एफएम चाहिँ यहाँबाट मोटामोटी के भयो भन्नु, अब यो एफएम सेन्टर चाहिँ यहाँबाट पहिला यो रिले सेन्टर थियो, टावर टिभीको यो दूरदर्शनको रिले सेन्टर पनि फिलहाल औचित्यमा छैन, यो काममा छैन, यो सब तपाईँको सारिसक्यो। यहाँबाट कुनै पनि यो एफएम सेन्टर पनि छैन रेडियोको, यो टिभी टावरको यो पनि अफिस सायद बन्द भइसक्यो। यो टिभी टावरको रिले सेन्टर पनि सब यहाँबाट सारेर भारत सरकारले कता कता लगिसक्यो भन्छ। र यस्तै हो खरसाङको दुई तिनवटा अफिस, हाम्रो radio 2 kilowatt radio, 2 kilohertz radio station र यो टिभी टावरको रिले सेन्टर उडिसक्यो। अब केवल यहाँ चाहिँ तपाईँको खरसाङ चाहिँ एफएम मात्रै छ, एफएम स्टेसन मात्रै छ, त्यो पनि रिले। र यो माथि देख्दै गरेको चाहिँ तपाईँको यो इगल क्र्याकको डाँडा हो, म जानुपर्छ त्यही डाँडामा। र यो सब कम्पाउन्ड बाउन्ड्री गरिएका छन् यो टिभी टावरको। र यो टिभी टावरको एफएम सरिनु र अल इन्डिया रेडियोको 2 किलोवाट हटिनु, साथै खरसाङको गभर्मेन्ट रेलवे प्रेस यहाँबाट हटिनुमा कसको हात छ त्यो भगवान् जानु है। तर पनि हाम्रो यहाँका नेता र जनताले चाहिँ हाम्रो जति पनि अफिसहरू छ सब सरेर प्लेनतिर गइसक्यो, कसैले याद गरेको छैन। भविष्यमा के हुने हो गर्नुहोस् भन्न चाहे। र यो अगाडि देख्दै गरेको चाहिँ टिभी टावरको क्वार्टरहरू हो, भन् चाहे। पहिला यहाँ क्वार्टरमा जब म ट्रान्सफर भएर कलकत्ताबाट ट्रान्सफर भएर यहाँ आए पश्चात यो क्वार्टरहरूमा सबै स्टाफहरू भरिपूर्ण थियो। अहिले सब खाली खाली छ, कतिवटा क्वार्टरहरू चाहिँ बन्द पनि रहेछन्। र है यो तल देख्दै गरेको चाहिँ यो गौरीशङ्कर टी गार्डन हो, यो यहाँबाट क्लियर देख्दो रहेछ। र पर मैले जुम गरेको यो जग्गा चाहिँ तपाईँको गिद्धे पहाड हो, यो जग्गा चाहिँ है। र अब भने म इगल क्र्याक बाजको तिखो नजरको जग्गामा आइपुगेँ। यहाँ इगल क्र्याक पर देख्दैछ गेट है। र अलिकति तपाईँको खरसाङ ठिक रेलवे स्टेसनबाट मोटामोटी 10 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ। र यहाँ चाहिँ गाडीको पार्किङ छ, उहिले गाडी यहीँसम्म आउँथ्यो। यो तपाईँले देख्नुहुँदैछ इगल क्र्याकको गेट। र यहाँ फिलहाल अहिले चाहिँ यहाँ पुरा रेलिङ लगाइदिएको रहेछ एकदमै, किनभने यहाँबाट ओह्रालो चाहिँ एकदमै डरलाग्दो भिड छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ है, एकदमै डरलाग्दो भिड छ। र यो जग्गाबाट हाम्रा खरसाङका धेरै स्थानीयहरूले सुसाइडसम्म गरेका छन्। नभन्दै म रेडियो खरसाङमा काम गरुन्जेल यहाँबाट एकजना भाइले गाडीसँगै सुसाइड गरेका थिए, त्यो मलाई थाहा छ। र त्योभन्दा अघि यहाँ रामकृष्ण स्कुलको छात्रा विद्या लामा भन्थ्यो कि विद्या छेत्री के भन्छ, उहाँले क्लास 9 को हो कि 10 को रिजल्टमा फेल हुँदाखेरि उहाँले यहाँबाट हाम फालेर सुसाइड गरेका थिए। र अहिले चाहिँ यसलाई चाहिँ एकदम टोटल्ली यो बार लगाइदिएको रहेछ, फेन्सिङ गरेको रहेछ मोटो फलामले। यो चाहिँ अति नै राम्रो काम गर्यो भन्दै म अब तपाईँहरूलाई अगाडि बढिरहेछु। र यो यसरी सिँढी चढेर अगाडि जानुपर्छ है। यहाँ चाहिँ के हो, इगल क्र्याक भन्दा पनि ज्यादा त्यहाँ त टावरै टावरले भरिएको जग्गा रहेछ एकदमै है। कहाँ कहाँको टावर हो के हो त्यो जान्नुमा आएन। र यो इगल क्र्याक यो नाम राख्नुभन्दा पहिला चाहिँ यसलाई स्थानीयहरूले दूरबीन डाँडा भनेर चिनिन्थ्यो, जहाँसम्म मलाई लाग्छ। यो इगल क्र्याक पछिबाट नाम राखिएको हो, उहिले यसलाई इगल क्र्याक दूरबीन डाँडा भनेर चिनिन्थ्यो। र तपाईँले देख्नुहुँदैछ यो म एकदम इगल क्र्याक भनेर यहाँ बाजको नक्सा पनि मजाले बनाइदिएको छ, हेर्नुहोस् है। र मैले अघि देखाएको जग्गा यही हो, यहीबाट यो ओह्रालो चाहिँ भयङ्करै भिड छ है। र यहाँबाट एकदम दर्शनीय भ्यू देखिन्छ। यो माथि खरसाङ डाउहिल एरियाको सँगैमा यतापट्टि यो नयाँ बस्ती पाखा गुम्बा पनि देख्दैछ। र यहाँबाट चाहिँ तपाईँको 360 डिग्री भ्यू मजाले देख्नुहुन्छ। अब म इगल क्र्याकको पार्क भनौँ या गार्डन भनौँ, यो भित्र पस्न चाहे। यति डेडली भिड छ है। यो तल बाटो छ, यो बाटो चाहिँ तपाईँको पर खरसाङ कोर्टसम्म जाइन्छ है। र म अब यहाँ टिकट काट्नुपर्ने रहेछ है। र टिकट काटेर चाहिँ म भित्र पस्दैछु। र यहाँ टिकट काउन्टरमा 10 रुपियाँ टिकट रहेछ। र 10 रुपियाँ टिकट काटेपछि म भित्र पसेँ। र एकदम दर्शनीय ढङ्गमा यहाँ दुईवटा यो राखिएको रहेछ। र यहाँ भित्र पसेपछि दुईवटा एकदमै दर्शनीय डाइनोसरको जिउ राखिएको रहेछ, डमी भन्नु पर्यो। र यहाँ हाम्रा स्थानीयहरू घुम्दै नै छन्। र यो चाहिँ पहिला ब्रिटिसको पालामा चाहिँ यसलाई वाचिङ अब्जर्भेटरी, वाचिङ पोइन्ट पनि बनाएर राखेको थिएछ। र यहाँबाट चाहिँ तपाईँको के भन्दाखेरि यो नेताजी कोठी, यहाँबाट पर गिद्धेपाडामा देखिने नेताजी कोठीमा चाहिँ पुरा दूरबिन लाएर हेरिबस्थ्यो अरे ब्रिटिसहरूले। त्यो 45-46 को कुरो हो। जो नेताजी सुभाषचन्द्र बोस चाहिँ मोटामोटी यो जग्गामा चाहिँ आएको थियो। र उहाँको कोठी छ पर गिद्धे पहाडमा, त्यहाँनिर चाहिँ ब्रिटिसहरूले वाच गर्थ्यो अरे, सुनेको अब भनेर चाहिँ स्थानीयबाट सुन्न आए। र यसरी मजाले दर्शनीय बनाइदिएको रहेछन्। र म यहाँ सिधै यहाँ अगाडि शहीद वेदी रहेछन्। शहीद वेदीमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि आफ्नो माटो जाति र राष्ट्रिय चिनारी जटिल प्रश्न लिएर तपाईँको 22 अगस्त 88, 5 अगस्त 80देखि 88सम्म जति पनि शहीद भए गोर्खाल्यान्ड एजिटेसनको, उहाँहरूको स्मृतिमा चाहिँ यो शहीद स्मारक बनाइएको रहेछ र भन्नु आयो। र यो शहीद स्मारक चाहिँ फिलहाल भित्र पस्नु नपाउने रहेछ, बन्दी रहेछ है। यहाँनिर एउटा चाहिँ बाघको स्ट्याचु पनि रहेछ है। बाप रे बाप, डेन्जर। यतापट्टिबाट माथि चढ्दैछु र यहाँ माथिल्लोपट्टि चाहिँ तपाईँको दुईवटा जेब्राको स्ट्याचु राखेको छ, साह्रै दर्शनीय। र यहाँ चाहिँ टावरै टावरले भरिपूर्ण भएको रहेछ है। र यहाँनिर मजाले बहिनीले रिल्स बनाउँदो रहेछ, खुसी लाग्यो। र यो पानी चाहिँ माथि डाउहिलको सोर्सबाट यहाँ जम्मा हुन्छ र यहाँबाट चाहिँ खरसाङ टाउनको स्थानीय जनतालाई खरसाङ म्युनिसिपालिटीले डिस्ट्रिब्युट गर्छ भन्नु चाहे। अहिले फिलहाल त्यति भरी छैन रहेछ। यो दुईटा नानीहरू पनि रिल बनाउन आएको, गुड। र यहाँनिर चाहिँ दुईटा छ, यो 50,000 ग्यालोनको रहेछ यो। र यहाँ चाहिँ अलिक निकै नै रहेछ पानी भन्नु पर्यो। र यही पानी चाहिँ खरसाङ टाउनका जनतालाई डिस्ट्रिब्युट गरिन्छ। र यहाँ चाहिँ टावरै टावरको उठाइ उठाइ गएको रहेछ, टावरै टावर। एक्चुली यो चाहिँ उहिले दुर्बिन डाँडा भनिन्थ्यो स्थानीयले, पछिबाट चाहिँ इगल क्र्याक नाम दिएको हो। यो अगाडिको भ्यू टावर हेर्नु हुँदैछ। पहिला यो भ्यू टावर बनिनुभन्दा पहिला मुनिपट्टि एउटा सानो कफी हाउस थियो। कफी हाउसलाई पछिबाट भत्काएर यो भ्यू टावर बनाइएको हो भन्न चाहे। र अब म तपाईँहरूलाई भ्यू टावरमा लगेर त्यहाँबाट म 360 डिग्रीको भ्यू तपाईँहरूलाई देखाउने छु। र यहाँ चाहिँ डाइनोसरको दुईवटा चाहिँ साह्रै दर्शनीय स्ट्याचु राखिएको छ। र यो एउटा घुम्नु लायकको जग्गा हो, खरसाङको एउटा टुरिस्ट प्लेस। र यहाँ स्थानीय र हाम्रा बङ्गालका घरेलु टुरिस्टहरू धेरै मात्रामा आउने गर्छन् यहाँनिर। र अब भने म तपाईँहरूलाई यो भ्यू टावर र अब भने म तपाईँहरूलाई यो भ्यू टुरमा चढेर म तपाईँहरूलाई 360 डिग्रीको खरसाङ टाउन र यसको सराउन्डिङ एरियाको भ्यू देखाउने छु भन्दै म अगाडि बढिरहेको छु है त। दर्शकवृन्द, हेरेर अवलोकन गरिदिनु होला। यहाँ पनि एउटा टाइगरको फोटो रहेछ। र यो भ्यू टावर चाहिँ पहिला यहाँनिर चाहिँ मैले अघि नै भने भ्यू टावर बनिनुभन्दा पहिला यहाँ कफी हाउस थियो।
र यो भ्यू होटल पछिबाट बनिएको हो। र म यसरी माथि चढ्दैछु। र लौ त दर्शकवृन्द, टुप्पामा आइपुगेँ। र यहाँबाट चाहिँ एकदमै दर्शनीय भ्यू देखिन्छ। र यहाँ एकदम राम्रो प्रकारले फेन्सिङ पनि गरिदिएको रहेछ, किनभने कारण यो एरियाबाट साह्रै उहिले सुसाइड पोइन्ट भनेर गनिन्थ्यो। यहाँबाट धेरैजनाले सुसाइड गरेको छ। र यो तल बाटो त्यो चाहिँ ट्रेकिङ रुट हो। यो तल देख्दैछ तपाईँको यो होटेल हो मकैबारीको। तल देखिँदैछ यो पुरा देख्दै गरेको यो बालासन नदी यो देखिँदैछ भने आएपछि तपाईँको यहाँ चाहिँ साह्रै हावा चैत वैशाखमा एकदम हावा भनेको चल्छ र उडाउला जस्तो गरिन्छ यो हावामा। र त्यो बाटो त्यहाँ तलनिर भेट हुन्छ। र यो चाहिँ तपाईँको खरसाङ कोर्टको पाखा हो। र यो पर देख्दै गरेको यो टिभी टावर चौकीडाँडा एरिया हो। चौकीडाँडा एरिया भने तपाईँलाई यहाँ 360 डिग्रीको भ्यूमा यो तल अम्बटेको खेल मैदान पनि देखिन्छ। यहाँबाट यो देखिन्छ अम्बटेको खेल मैदान भनेपछि यो अम्बटे गाउँ। र यहाँबाट चाहिँ एकदम अति नै दर्शनीय खरसाङ टाउनको भ्यू देखिन्छ। एकदमै कम्प्लिट खरसाङ टाउनको भ्यू हो भने यहाँबाट क्लियर दिन छ भने यहाँ माथि कञ्चनजङ्घाको समिट चुचुरा पनि यहाँबाट देखिन्छ। तर अहिले फिलहाल बादलले छोपेको छ र त्यहाँनिर कञ्चनजङ्घा, घुम, टाइगर हिल जम्मै देखिन्छ यहाँबाट। इगल क्र्याकको यहाँबाट भ्यू देखाइरहेको छु है, कति राम्रो देखिरहेछ, एकदम दर्शनीय। यो माथि देख्दै गरेको तपाईँको डाउहिल पाखा हो। यो यतापट्टि चाहिँ तपाईँको नयाँ बस्ती। र फिलहाल आजकल चाहिँ यहाँनिर प्राय जोडी जोडीहरू आउने गर्छन् अरे र यसलाई लभर्स पोइन्ट भनेर पनि नामकरण गरिएको रहेछ स्थानीयले है भन्नमा आए। र यो पारि देख्दै गरेको चाहिँ यो गिद्धे पहाडको जग्गा हो, जहाँ चाहिँ सुभाषचन्द्र बोसको कोठी छ र त्यही कोठीको वाचिङ चाहिँ यहाँबाट हुन्थ्यो अरे भनेर सुने ब्रिटिसको पालामा। र यो पर घैयाबारीको डाँडाहरू पनि देखिन्छ तपाईँ। आसुन आसुन। अब म यहाँ ठाउँबाट सकाल र अब भने म ओह्रालो झरेँ।
यहाँनिर। र अब भने म भ्यू टावरबाट तल ग्राउन्ड फ्लोरमा आइसकेँ र भन्नु चाहे तपाईँहरू आउनुहोस् यो जग्गालाई, यो जग्गामा आएर घुम्नुहोस् भन्न चाहे त्यति नै हो। यो एउटा खरसाङको दर्शनीय स्थानमा एउटा हो भन्दै म अब खरसाङ इगल क्रेकको यो भ्यू पोइन्टबाट बाहिर निस्किरहेछु र यस भ्यू साइडमा चाहिँ पुरा चिया बगानको गाछ छ। यो सायद मकैबारीको हुनुपर्छ कि चाहिँ गौरीशङ्कर टी स्टेटको हुनुपर्छ। यो बगान दुईटामा एउटाको हो, मलाई थाहा भएन एक्ज्याक्टली। र यो भन्दै म तपाईँहरूबाट बिदा चाहँदै आजको ब्रेक, मेरो यो छोटो ब्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्दै तपाईँहरूबाट कमेन्ट गरिदिनुहोस् भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।